प्रदेश सांसदबाट राजीनामा दिएर मेयर उठेका 8 जना मध्ये 6 जना पराजित भयो हरि बिजोग। काठमाडौँ महानगरपालिकामा अब 3वटा वडाको मतगणना बाँकी। बालेन शाहलाई 38%, अन्यलाई कति, यसबारे पुरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद भवनमा आज नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने। निर्वाचन आयोगप्रति पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर आचार्यको आक्रोश, लगाए गम्भीर आरोप। वास्तविक परीक्षा अब सुरु हुन्छ, काम गर्न सके उत्सव मनाउला, बालेन शाहको भनाई। प्रचण्डको विश्लेषण, पहिला जितेका जनप्रतिनिधि दोहोऱ्याउँदा 50% सिट हार्यौं। आफ्नै पार्टीका नेता तथा कार्यकर्ताले अन्तर्घात गर्दा चुनाव हारियो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जनप्रतिनिधिलाई समाजवादीको सर्कुलर, एक साताभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन। सङ्घीय निर्वाचनसम्म गठबन्धनलाई अझै बलियो बनाएर लैजानुपर्छ, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। र नवनिर्वाचित जनप्रतिनिधिले बधाई खान भ्याइ नभई हुँदा धरानका मेयर हर्क सम्पाङ फिल्डमा उत्रिँदै जनकपुरको मेयर जितेका स्वतन्त्र उम्मेद्वार शाहले भने, म काङ्ग्रेस नै हो। सम्मान समारोहका बीच मोह त्यागेर पानीका पाइप ओसार्न थाले हर्कराज सम्पाङले, जताततै चल्यो चर्चा। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र उपमेयरमा एमालेकी सुनिता डङ्गोलको शानदार जित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको 29 वटा वडाको मतगणना सकिएको छ। वडा नम्बर 14, 15 र 16 बाहेक सबै वडाको मतगणना सकिएको हो। हालसम्म कुल 1,83,679 मतगणना हुँदा मेयर पदमा 1,54,894 मत सदर भएको छ। दर्शकबिन, जसमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह पहिलो स्थानमा रहँदा नेपाली काङ्ग्रेसकी सृजना सिंह दोस्रो स्थान र नेकपा एमालेका केशव स्थापितले तेस्रो स्थान कायम गरेका छन्। मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 59,149 मतका साथ अग्रस्थानमा छन्, अर्थात् कुल खसेको सदर मतको 38.19% मत पाएका छन्। दोस्रोमा रहेकी नेपाली काङ्ग्रेसको सृजना सिंहले 37,542 मत अर्थात् कुल खसेको सदर मतको 24.24% पाउँदा एमालेका केशव स्थापितले 37,218 मत ल्याएका छन्, अर्थात् उनले कुल खसेको 24.033% मत ल्याएका हुन्। चौथो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार सुमन साइमीले हालसम्म 13,354 मत प्राप्त गरेका छन्, जुन कुल सदर मतको 8.62% हो भने यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयर उम्मेद्वार मदन दास श्रेष्ठले 5,565 मत प्राप्त गर्दै पाँचौं स्थानमा रहेका छन्, अर्थात् उनले कुल खसेको सदर मतको 3.59% पाएका छन्। यस्तै विवेकशील साझा पार्टीका मेयर उम्मेद्वार समीक्षा बास्कोटाले 630 मत पाएकी छिन्। उनले कुल खसेको सदर मतको 0.41% पाएकी हुन्। मेयर पदका अन्य उम्मेद्वार हालसम्म 14,337 मत पाएका छन्, अर्थात् कुल खसेको सदर मतको 0.93% भएको छ। दर्शकबिन, बालेन्द्र शाहको मेयर र उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलको शानदार जित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश सांसदबाट राजीनामा दिएर स्थानीय तहको चुनावमा मेयर उम्मेद्वार भएका 8 जना मध्ये 6 जना पराजित भएका छन्। प्रदेश 1 को प्रदेश सभाबाट राजीनामा दिएका 2 मध्ये 1 जना पराजित भए भने एकजनाले जित हात पारेका छन्। प्रदेश सांसदबाट राजीनामा दिएर इलामको सूर्योदय नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता काजीमान कागते पराजित भएका छन्। उनी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तथा सूर्योदय नगरपालिकाकै पूर्व प्रमुख रणबहादुर राईसँग 1852 मतान्तरसहित पराजित भएको जानकारी दिएका छन्। दर्शकबिन, प्रदेशसभाबाट राजीनामा दिएर मेयरमा उठेका 8 जना मध्ये 6 जनाको लज्जास्पद हार भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अरूले नभएर आफ्नै पार्टीका नेता तथा कार्यकर्ताले अन्तर्घात गरेको कारणले आफू चुनावमा हार बेहोर्नु परेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 30 गते भएको स्थानीय तह चुनावमा पार्टीले हार्नुको मुख्य कारण अन्तर्घात भएको बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै केपी शर्मा ओलीले अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको बताएका छन्। अरू पार्टीका कारण होइन, यसपटक एमालेमा अन्तर्घात भयो, यस्तो गर्न कहाँबाट सिकेछन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। यस विषयमा बृहत रूपमा समीक्षा गरिनुपर्छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सांसद नबिना लामाले भनिन्, चार महानगरमा हामीले उपमेयर जित्यौं तर मेयर जित्न सकेनौं। भकाभक उपमेयर जित्ने, मेयर भने हार्ने, यस्तो अन्तर्घात कुनै पनि हालतमा सह्य नहुने उनले चेतावनी दिएका छन्। केपी शर्मा ओलीले समेत भने माधव कुमार नेपालको पार्टीमा समेत यस्तो अन्तर्घात नभएको बताएका छन् र कटाक्ष गरेका हुन्। अरू पार्टीमा नभएको यस्तो अन्तर्घात हाम्रो एमाले पार्टीमा मात्रै कसरी भयो, हामीले खोज्नुपर्छ, केपी शर्मा ओलीले बैठकमा भने। अर्को कुरा कारण राज्य सत्ताको चरम दुरुपयोग भयो, केही ठाउँमा हाम्रा साथीहरूको हत्यासम्म भयो, लोकतन्त्रको चिरहरण गर्ने काम भयो, त्यसैले पनि हाम्रो मतमा प्रभाव भएको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2074 सालमा जितेका जनप्रतिनिधि दोहोऱ्याएर चुनाव लडाउँदा लडाउँदा 50% स्थानीय तह हारेको बताएका छन्। पूर्व स्थायी समितिको प्रचण्ड निवास कुमालटारमा बसेको बैठकमा प्रचण्डले दोहोऱ्याएर उठेका जनप्रतिनिधि हार्नुको कारण खोज्नुपर्ने बताएका छन्। यसैबीच हामीले 2074 सालमा निर्वाचित प्रमुख वा उपप्रमुखलाई दोहोऱ्याएर चुनाव लड्न दिँदा जितिन्छ कि भन्ने भयो, उल्टै हारियो, बरु हामीले यसअघि नजितेका स्थानीय तहमा जित्यौँ, प्रचण्डको भनाइ उद्धृत गर्दै नेता गिरिराज मणि पोखरेलले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिलाई बधाई खान भ्याइ नभई रहँदा धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्कराज राई सम्पाङ अहिले कार्यक्षेत्रमा फिल्डमै खटिएका छन्। धरानवासीको समस्या हल नगरुन्जेल आफू खुसी नहुने बताउने मेयर हर्क सम्पाङ पद धारणा गरेको भोलिपल्टदेखि नै फिल्डमा पुगेर काम गर्न थालेपछि उनको चौतर्फी चर्चा चलिरहेको छ। बुधबार नगरको खानेपानी मुहान पुगेर खानेपानी आपूर्तिको अवस्थाबारे अवलोकन गरे। खानेपानीको मुहान वरपरको कमजोरी सच्याउन र सरसफाइका लागि निर्देशन दिँदै आफै फिल्डमा खटिएपछि उनको निकै चर्चा चलेको छ। उनले आफ्नो फेसबुक पेज मार्फत भनेका छन्, नेपालीको मुहान अवलोकन गरी कमजोरी सच्याउने र फोहोर गर्न नदिने निर्देशन गरी आइयो। जय धरान पानी सरसफाई कार्यमा सहभागी भए उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसदलाई नियमित तवरले सञ्चालन गर्नका लागि गठबन्धनको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 2 दिन अघि भेटभाट गरेका छन्। बितेका केही दिन यता यी दुई मन्त्रीले अन्य दलका नेतासँग भेटघाटलाई बाक्लै ढङ्गले अगाडि बढाएका हुन्। संसद सञ्चालन गर्ने सत्तारूढ दल गठबन्धनका नेता तथा प्रतिपक्षका नेतालाई नागरिकता विधायक, सरकारको नीति तथा कार्यक्रम र संसदीय गतिविधिबारे जानकारी दिने उद्देश्यले भेटघाट गरिएको दावी कानुन मन्त्री गोविन्द प्रसाद शर्माले गरेका छन्। उनले यसअघि सरकारमा रहेका दलहरूका शीर्ष नेतालाई सरकारको नीति तथा कार्यक्रम बजेटबारे जानकारी पनि दिएका छन्। प्रतिपक्षी नेतालाई जानकारी दिने प्रचलन नरहेको बताएका छन्। मन्त्रीहरूले आउँदो बजेटमा एमालेको पनि सुझाव दिन आग्रह गरेको बुझिएको छ। अध्यक्ष केपी शर्मा ओलीले सरकारले चुनावीमा धाँधली गरेको भन्दै गुनासो पोखेका थिए। यो प्रतिनिधि सभाको बैठकमा नागरिकता सम्बन्धी विधेयक प्रस्तुत गर्ने तयारीमा सरकार रहेको बताइएको छ। मन्त्रीहरूले रातारात प्रचण्ड र केपी शर्मा ओलीको घर दैलोमा भेटिरहेका छन्। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर धनराज आचार्यले निर्वाचन आयोगको कार्यशैलीप्रति आक्रोश पोखेका छन्। आयोगले बदनियत राखेकाले स्थानीय तह निर्वाचनमा ठूलो सङ्ख्यामा मतबदर भएको बताएका छन्। नेकपा एकीकृत समाजवादीबाट मेयर निर्वाचित आचार्यले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया संवैधानिक निकायको मर्यादामा नबसेका कारण 50% भन्दा बढी मत बदर हुन गएको भन्दै चर्को आलोचना गरेका छन्। पोखरामा बुधबार आयोजित विजय सभालाई बोल्दै उनले दिनेश कुमार थपलियाको यही खालको रवैया, यही खालको गतिविधि र भाइबन्दी गर्ने हो पदमा बसिरहन नैतिक अधिकार नभएको समेत उनले चेतावनी दिएका छन्।